सबभन्दा पहिला वायु प्रदूषणको कुरा आइरहेको छ। के हो वायु प्रदूषण भन्ने बुझ्न आवश्यक छ, हैन। अब पहिला हाम्रो वायु स्वच्छ थियो, अहिले घना बस्ती, डढेलो, सवारी साधनको अत्यधिक चाप, घना बस्ती, यी यावत कारणले गर्दाखेरि हाम्रो वायुहरू दिन दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ। र आजको मितिमा मैले सुनेको अनुसार एयर क्वालिटी इन्डेक्स AQI भन्ने चाहिँ मोर देन 300, 300 भन्दा माथि पुगेको छ। र यही मापाङ्क नापको कारणले गर्दाखेरि आज हाम्रो काठमाडौँ राजधानी सहर विश्वको एक नम्बर प्रदूषित सहरको रूपमा दर्ज गरिएको छ, हैन। यो हामीले समाचारमा दिनदिनै सुनिरहेका छौँ, दुई चार दिनदेखि यो अहिले हाम्रो हटकेकै भइरहेको छ। अब यो वायु प्रदूषणको कारणले विभिन्न जोखिम हुन्छ भन्ने कुरा हामीले सुनिराखेकै छौँ, हैन। यसलाई न्यूनीकरण गर्न के गरिन्छ त्यो एउटा पाटो छ, तर अहिले वायु प्रदूषणले हुने समस्याहरू, स्वास्थ्यमा देखिएका समस्याहरू अहिले जल्दो बल्दो रूपमा आइरहेको छ। यसले गर्ने असरहरू, हाम्रो स्वास्थ्यमा पार्ने प्रतिकूल असरहरूको बारेमा सबैले जान्न बुझ्न आवश्यक भइसकेको छ। किन भन्दाखेरि हामी एउटा नागरिकहरू स्वस्थ भएर बाँच्नको लागि हामी त यो बाहिर हिँड्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अब सरकारले अहिले एउटा नोटिस जारी गरेको छ, हैन, बिना कामहरू आवश्यक नपरेसम्म नहिँड्नु भन्ने कुराहरू गरिरहेको छ। तर काम त गर्नै पर्यो। सबभन्दा यसबाट बच्न के के गर्न सकिन्छ, हैन, कस्ता रोगहरू लाग्न सक्छ, त्यो चाहिँ हामीले बुझ्न एकदमै आवश्यक भइसकेको छ। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्ने भइसकेको छ। सर्वप्रथम त हाम्रो अहिले डेली यो प्र्याक्टिसमा हामीले अहिले प्रदूषणको कारणले गर्दाखेरि बिरामीको चापहरू बिस्तारै अस्पतालहरूमा बढिरहेको हामीले भेटिरहेका छौँ, हैन। विशेष गरेर हाम्रो बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने, यस्ता समस्याहरू, विशेष गरेर हाम्रो छातीको सम्बन्धित रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ। छातीको सङ्क्रमणहरू लिएर आएका बिरामीहरू, हैन, जसलाई हामीले केही बिरामीहरू आइसियुमा समेत राख्नु परेको अवस्था आइरहेको छ। त्यता आइसियुको बिरामीहरूको चाप पनि बिस्तारै बिस्तारै बढेको हो कि भन्ने हामीलाई लागिरहेको छ। केही दिन यता हाम्रो प्र्याक्टिसमा यस्ता कुराहरू हामी भोगिरहेका छौँ।
सावधानी चाहिँ के अपनाउने?
सावधानी भनेको अब वायु प्रदूषणबाट बच्नको लागि अब मैले अघि नै एउटा कुरा त भनेको थिएँ, हाम्रो AHI index अलिकति सरी यो हाम्रो एयर क्वालिटी इन्डेक्स AQI अलिक बढी नै छ। यो खतरनाकको दिशातिर गइरहेको छ, बढी नै अस्वस्थ भन्ने नै एबभ 300 भन्ने कुरा आइरहेको छ अहिले, हैन। त्यो र त्यसमा चाहिँ कस्तो हुन्छ भने जुन एउटा हाम्रो PM भन्छौँ, पर्टिकुलेट म्याटर, हैन, यो 2.5 भन्दा माथिका यो जुन कस्तो हुन्छ भन्नु होला भने यसमा यो मैले व्याख्या गर्नु पर्दाखेरि यो सानसाना कणहरू हुन्छ नि, प्रदूषित कणहरू, जस्तै यसमा चाहिँ तपाईँको कार्बन मोनोक्साइड, सल्फर अक्साइडहरू, नाइट्रस अक्साइड, यस्ता ग्यासहरूको कणहरू हुन्छ नि, मसिना कणहरू बढी मात्रामा हुन्छन् क्या, हैन, जसले गर्दाखेरि हाम्रो इजिली हाम्रो श्वास प्रश्वासको माध्यमबाट यो भित्र फोक्सोमा गएर पछि रक्त प्रवाहमा मिसिएर मुटुका रोगीहरूलाई पनि असर गरेका छन्। यस्ता कुराहरू पनि आइरहेका छन्, हैन। यसबाट बच्नको लागि मैले भने नि यस्ता मसिना मसिना कणहरू बच्नलाई सकेसम्म बाहिर हिँडुल, अनावश्यक रूपमा हिँडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो। अलिक अनि अर्को भनेको चाहिँ बिहान हाम्रो बिहान बिहान हामी हिँड्ने चलन छ नि, मर्निङ वाक गर्ने भन्छ, त्यो पनि सकेसम्म बाहिर ननिस्नु होला। मर्निङ वाक हिँड्नै परे पनि, काम विशेष हिँड्नै परे पनि सकेसम्म मास्कहरू चाहिँ नछोड्नु होला। मेरो सुझाव यो हो छ। हामीले यसबाट चाहिँ धेरै कुरा बच्न सकिन्छ। यस्तो छ, अब यो वायु प्रदूषण हामीले हाम्रो पहिलाको भोगाई अहिलेको भोगाई कमसेकम मङ्सिरदेखि जेठसम्म रहने भन्ने अनुमान गरिएको छ, हैन। अहिले अब पानी पर्ने सिजनमा पानी परिरहेको छैन, हैन। अब सँगसँगै हावाहरू पनि लागिरहेको छैन। यो प्रदूषित हावाहरू वायुलाई, हैन, बगाएर लान सकिरहेको छैन। त्यसले गर्दा एक ठाउँमै झुम्म भएर यो वायु प्रदूषण जम्मा भएर बसिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो समय अब यही समयमा अब अलिकति पानी पर्दैदेखि अलिकति हावा राम्रो लागेदेखि यो अलिकति केही कम हुन्थ्यो कि भन्ने हाम्रो ऊ हो कुरा चाहिँ मान्यता हो। तर अब त्यो प्रकृतिको कुरा भयो। तर अब हामीले अहिले त्यो समस्या चाहिँ अलिकति हामीले देखिरहेको छौँ। अलिकति हाम्रो जुन मौसम विभागले पनि हामीले बताइरहेको छ यो केही समय अझ रहन्छ भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दा यो पिरियडमा अब रोगीहरू के बढ्न सक्छन्, है। अहिले चाहिँ हामीले देखेको रोगीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ स्पेसली छाती दीर्घरोग, छातीको दीर्घरोग भन्छौँ हामीले, सिओपिडी होइन, निमोनियाहरू, के छातीको सङ्क्रमण, यस्ता रोगहरू बढी नै आएका छन् कि होइन। सँगसँगै अहिले मैले अघि पनि हजुरलाई भनिसकेँ, अब आँखाको रोगहरू लिएर, छालाको रोगहरू लिएर, यो नाक कान घाँटीहरूको रोगीहरू बढिरहेका छन्। सँगसँगै वायु प्रदूषण कारणले गर्दाखेरि हृदयघात हुने सम्भावना पनि बढी हुन्छ भन्ने अध्ययनले देखाइरहेको छ। त्यस कारण अहिले हामीले सुनेको अरू हस्पिटलहरूको कुरा बुझ्दा पनि, डाक्टरहरूको कुराहरू सुन्दा पनि मुटुको रोगीहरूको पनि उत्तिकै चाप बढिरहेको हामीले सुनिरहेका छौँ। मसिना वायुका प्रदूषित कणहरू, मसिना मसिना कणहरू नै यसको भूमिका खेल्ने चिज हो। जसमा मैले अघि नै भने कार्बन मोनोक्साइड ग्यासहरू, नाइट्रस अक्साइडहरू, sulphur dioxide, sulphur oxide, sulphur dioxide, यस्ता घातक कणहरू शरीरमा प्रवेश गर्छन्, जसको हाम्रो यो हामीले भन्नुपर्दाखेरि नाकका रौँहरू हुन्छ नि, रौँहरूले पनि छेक्न सक्दैन कि। त्यसरी हामी यो श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा इन्ट्री प्रवेश गर्छ अनि बिस्तारै त्यो फोक्सोमा गएर डिपोजिट हुन्छ। त्यसपछि फोक्सोका रोगहरू देखिन थाल्छन्, सङ्क्रमण हुन थाल्छन्, अरू रोगहरू हुन्छ। सँगसँगै त्यही चिजहरूभित्र रक्त प्रवाहमा गएर मैले अघि नै भनेँ नि मुटुको जस्ता चिजहरूलाई पनि असर गर्न सक्छ। अब उमेर समूहको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला जहिले पनि जोखिममा, स्वास्थ्यमा जोखिममा पर्ने भनेकै वृद्धवृद्धा र बालबालिका होइन, वृद्धवृद्धा र बालबालिका। अर्को भनेको गर्भवती सुत्केरी महिला। जहिले पनि जुनसुकै रोगहरूमा पनि बढी प्रभावित हुने उमेर समूह भनेकै यो ग्रुपमा पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि वृद्धवृद्धा जो सँगसँगै अर्को जो दीर्घरोगी छन् होइन, जसलाई चाहिँ दमको रोग छ, जसलाई मुटुको रोगहरू छन्, जसलाई मृगौलाको रोग अथवा कलेजोको रोग, दीर्घ रोग जो जो हुन्छ नि, त्यस्ता रोगीहरूले चाहिँ यसबाट सकेसम्म बच्नुपर्ने मेरो सुझाव हुन्छ। किन भन्दाखेरि यसले यस्ता समूहलाई असर गरेको छ जो दीर्घरोगी छन्, जो मैले अघि नै भने बुढाबुढी, यो बालबच्चा, गर्भवती सुत्केरी महिलाहरू, यो उमेर समूहहरू चाहिँ सकेसम्म यस हामीले अहिले वायु प्रदूषण बच्नुपर्ने हुन्छ भन्ने मेरो सुझाव छ।
सतर्कता चाहिँ के के अपनाउने?
सतर्कतालाई मैले अघि नै भनिहालेँ होइन। अब सबभन्दा पहिला त अनावश्यक हिँडडुल नगर्ने, सबभन्दा पहिलो कुरा नै। अब दोस्रो कुरा भनेको चाहिँ अब हामीले मास्क प्रयोग गर्ने होइन। अनि अनावश्यक रूपमा मर्निङ वकहरू हामी गर्छौँ। अहिले हाम्रो एक्सर्साइज व्यायाम गर्ने नाममा हामी बिहान बिहान हिँड्ने गर्ने गरेका छौँ नि होइन, त्यो सकेसम्म नगर्ने। किन भन्दाखेरि बिहान पख ती साना मसिना कणहरू तल तल जमिनको तल तल आएर बसिरहेका हुन्छन् र हाम्रो शरीरमा इजिली नै प्रवेश गर्न सक्छ। दिउँसो भएपछि घाम लागिसकेपछि त्यो कणहरू हल्का भएको कारणले गर्दाखेरि बिस्तारै आकाश माथि माथि जान सक्छ, माथि वायुमण्डलमा जान्छ, त्यस कारण त्यो जोखिम अलिकति कम हुन्छ होइन। अनि अब अर्को भनेको आँखाहरू बचाउन लागि चस्माहरू युज गर्ने, जसले गर्दाखेरि आँखाको सङ्क्रमण अलिकति केही हदसम्म कम हुन सकिन्छ। मैले बुझेअनुसार, मलाई लागेअनुसार अहिले जुन एयर क्वालिटी इन्डेक्स एकदमै उच्च छ, मैले अघि नै भनिसकेँ, आज 300 एबभै पुगेको होला जस्तो लाग्छ मलाई आज। यो भनेको खतरनाक बिन्दु पार गरिसकेको अवस्था हो। सरकारले जनस्वास्थ्यमा सरोकार राख्ने हो भने यसबारेमा केही न केही कुरा सोच्नु जरुरी आवश्यक भइसकेको अवस्था हो होइन। अब सरकारी तहबाट के कस्ता निर्णय आउँछन् त्यो हेर्न बाँकी नै छ, तर स्वास्थ्य खतरनाकको अवस्था पारी गरिसकेको अवस्थामा जनस्वास्थ्यलाई मध्यनजर गरेर केही न केही निर्णय होला भन्ने मैले ठानेको छु। अब त्यो विशेषज्ञहरूसँग बसेर सरकारले गर्ने निर्णय भयो, त्यो एउटा पाटो छ। व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि यो अवस्था आइसकेको छ। त्यसो पनि नभनौँ, सबभन्दा पहिला त अब हामी यो अवस्थामा अहिले 1-2 वर्षदेखि हामी यो समस्या खेपिरहेका छौँ। योभन्दा अगाडि त हामीले खासै यो समस्या खेप्नु परेको थिएन। अहिले 2-4 दिनदेखि हाम्रो सहर विश्वको नम्बर 1 प्रदूषित सहर भनेर आइरहेको अवस्थामा यसमा केही न केही त सोच्नु जरुरी आवश्यक छ। अब त्यो सरकारले गर्ने निर्णय हो, अब विषयमा बसेर गर्ने निर्णय हो। मैले व्यक्तिगत रूपमा त मैले यसमा कुनै जिकिर गर्न मिल्दैन, दलिल पेस गर्न मिल्दैन, तर मलाई लागेको कुरा यो चाहिँ बेला भइसकेको छ। यो हामीले भन्छौँ नि, एउटा उखान छ नि, अनिकालमा बिउ जगाउनु हुलमुलमा जिउ जोगाउनु भने जस्तै सबभन्दा पहिला स्वास्थ्य नै छैन भने, आफू अस्वस्थ भइन्छ भने त्यो एक्सर्साइज के महत्त्व? हामी एक्सर्साइज के को लागि गर्छौँ होइन? हामी स्वस्थ हुनलाई पनि यो व्यायाम गर्ने, यो मर्निङ वाक गर्ने, यो भन्ने कुरा आयो नि होइन र? जब अहिले बाहिर हिँड्दा झन् बढी रोग निम्तिन्छ, बढी अस्वस्थ भइन्छ भने हिँड्नुको के तुक? त्यस कारणले मैले के भन्छु भने सबभन्दा पहिला अहिलेको जुन अवस्था छ नि त्यसलाई नै हामीले विशेष महत्त्व दिनुपर्ने हुन्छ। अहिलेको अवस्थामा हिँडडुल गर्नु एकदमै खतरनाक, मैले अघि नै भनिसकेँ। यो त्यस कारणले यो हिँडडुल गर्ने मान्छे छ भने घरमा कोठामा पनि हिँड्न सकिन्छ, व्यायाम गर्न सकिन्छ, अथवा अब केही छ भने ट्रेडमिलहरू युज गरेर आफूले एक्सर्साइज गर्न सकिन्छ। साधारण व्यायाम भनेको जसरी पनि गर्न सकिन्छ, हिँडेर मात्रै व्यायाम हुन्छ भने होइन, कुनै केही काम गरेर जगिङ, अब हामीले डोरी खेल्छौँ नि पहिला, स्किपिङ भन्छौँ होइन, त्यो गरेर पनि हामी पसिना निकाल्न एक्सर्साइज गर्न सकिन्छ। त्यस कारणले गर्दा हिँडेर मात्रै एक्सर्साइज हुन्छ, व्यायाम हुन्छ भन्ने कुरा चाहिँ अहिले त्यस्तो कुरामा हामी लाग्नुहुन्न। सबभन्दा पहिला हाम्रो स्वास्थ्यलाई नै प्राथमिकता राख्नुपर्छ र अहिलेको बेलामा त्यो एकदमै बुद्धिमत्तापूर्ण हो जो बिहान निस्किँदैन,
भने दिउँसोको समय निस्किँदा अलिक कम जोखिम र सुरक्षित।
अलिक कम हुन्छ। तर अहिले हामीले आफैले भोगिरहेका छौँ। तपाईँ हामी बाहिर खुल्ला हिँड्दाखेरि आँखा पोल्ने समस्याहरू देखिरहेका छौँ, एकदमै जिउमा चिलाएको जस्तो, इरिटेसन भएको जस्तो हामीले होइन, टाउको दुख्ने, यो त हामीले भोगिरहेका छौँ नि, तपाईँले पनि भोग्नुभयो होला। म अस्ति भर्खर यसो बाहिर निस्किँदाखेरि त्यो म आफैले अनुभव गरेँ होइन। त्यस कारणले त्यो हुन त भएन नि, दिउँसो निक्लिनु भएर किन निस्किने दिउँसो? त्यही माथि सरकारले भनिरहेको छ अत्यावश्यक काम नपरे दिउँसो पनि ननिस्किनु, बाहिर घरबाटै बाहिर ननिस्किनु भन्ने कुरा आइरहेको छ। यो कुरा सार्वजनिक सूचना आइरहेको छ। यस्तो अवस्थामा दिउँसो बिहान दिउँसो बेलुका भन्दा पनि सकेसम्म आफूलाई सुरक्षित राख्न अनावश्यक रूपमा नहिँड्ने। सर्वप्रथम यसमा चाहिँ अब मैले जोड्नु पर्दाखेरि हाम्रो यो वायु प्रदूषणले हुने समस्याहरू विकराल बन्दै गएको अवस्था छ। अब यो सरकारले एउटा केही न केही सोचिरहेकै होला मैले ठानेको छु। अब वायु प्रदूषण न्यूनीकरण गर्नलाई के कस्ता उपाय आउँछन् भविष्यमा त्यो हामीले हेर्न बाँकी नै छ। त्यतिन्जेलसम्म यो जुन अघि नै हामीले कुरा गरिसकेका छौँ, यो छातीको रोगहरूदेखि लिएर छाला यो यावत रोगहरू सँगसँगै यो दीर्घ रोगीहरू हुन्छन्, उनीहरूलाई सकेसम्म यसबाट बच्नु एकदम आवश्यक छ। त्यस कारणले गर्दाखेरि आफूले खाइरहेको औषधिहरू नियमित खाने होइन, टाइम टाइममा गएर आफ्नो चिकित्सकलाई सम्पर्कमा गरेर जस्तो टाइम टाइम फलोअप गरिराख्ने, आफूलाई केही समस्या हुने बित्तिकै अस्पतालमा गएर रोगको बारेमा जानकारी गराइहाल्ने होइन। त्यो सँगसँगै अब आफूले खानपिनहरूमा ध्यान दिने, पोसिलो आहारहरू, ब्यालेन्स डाइट भन्छौँ नि हामी, त्यस्तोमा गर्ने, एक्सर्साइजहरू गर्ने, घरमै बसेर गर्न सक्ने चिजहरू गर्नुपर्छ ताकि हामीले हाम्रो इम्युन सिस्टमलाई होइन अलिकति मजबुत राख्न सकौँ र रोगबाट बच्न सकौँ। होइन, मैले अघि खानपिनमा यस्तो हुन्छ, खानपिनको बारेमा भन्नुपर्दा स्वस्थकर खानेकुराहरू बुझ्नुभयो नि, त्यो यो ऊ भन्ने होइन, जुन चिज खाँदाखेरि आफू स्वस्थ भइन्छ होइन, हेल्दी डाइट नै हो मैले भन्न खोजेको कुरा चाहिँ।